नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 4 को सोसल स्टडिज अन्तर्गत एकाइ 3 मा रहेको हामी सहयोग गरौँ भन्ने विषयमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षा कोठातिर लागौँ।
आज हामी सहयोग गरौँ भन्ने विषयमा अध्ययन गर्न गइरहेका छौँ। यस पाठमा हामीले अरूलाई सहयोग गर्नुपर्छ भन्ने कुरामा थप जानकारी लिन जाँदैछौँ। हामीले अरूलाई किन सहयोग गर्नुपर्छ त? हामी सबैजना समाजमा बस्छौँ। हामी समाजमा धेरैजना मानिसहरूसँग बसिरहेका हुन्छौँ। हामी एक्लै बाँच्नलाई एकदमै गाह्रो पर्छ। एकचोटि सोची हेरौँ त कति गाह्रो हुन्छ भनेर। हजुर, सोच्दा पनि हामीलाई गाह्रो हुन्छ। यसको मतलब हामीलाई एक्लै बाँच्न एकदमै गाह्रो हुन्छ। त्यसैले हामीलाई विभिन्न थरी मानिसहरूको सहयोग चाहिन्छ। अरूको सहयोग बिना एक्लै बाँच्न सक्छु भन्नु मूर्खता हो। सामान्य समयमा त हामीलाई लाग्न सक्छ सबै कुरा हामी आफै गर्न सकिहाल्छौँ, हामीलाई अरू किन चाहिन्छ भनेर। तर बेला बखतमा हामीलाई हाम्रा छिमेकीहरू, हाम्रो वरपरका मानिसहरू चाहिन्छ। त्यसैले त हामी समाजमा बस्दछौँ। आज म तपाईहरूलाई मेरा छिमेकीहरूले एक अर्कालाई कुन कुन बेलामा सहयोग गर्छन् भनेर बुझाउन जाँदैछु र म पनि मेरा छिमेकीहरूलाई कुन कुन बखतमा सहयोग गर्छु भनेर भन्न जाँदैछु। यसपालि मेरो साथी कजरीको घर आगलागीमा पर्यो। गाउँभरिका मानिसहरू मिलेर आगो निभाए। मैले पनि आफूले सके जति गरेर आगो निभाउन सहयोग गरेँ। मैले कचौराले गाग्रीमा पानी भरेर सहयोग गरेँ। उनीहरूको धेरै सामान नष्ट भयो। त्यसपछि गाउँलेहरूले उनीहरूलाई खानेकुरा, भाँडाहरू, लुगा आदि दिएर सहयोग गरे। मैले पनि कजरीलाई कापी, कलम, लुगा, किताब आदि दिएर सहयोग गरेँ। आफ्नो साथीलाई यस्तो दुःख परेको बेलामा सहयोग गर्नु परिहाल्यो, होइन त? यति मात्र होइन, मैले मेरा धेरै अन्य साथीहरूलाई पनि सहयोग गरेको छु। यो कुरा चाहिँ गत वर्षको हो। गत वर्ष हाम्रो गाउँमा ठुलो बाढी आयो। त्यस बखत हामीलाई धेरै आपद पर्यो। त्यस बेला हामी धेरै आत्तिएका थियौँ। हाम्रो घर, हाम्रो घरका सबै सामानहरू, हाम्रो खेतबारी सबै कुरा बाढीले बगाएको थियो। त्यस बखतमा रेड क्रस भन्ने संस्थाले हामीलाई चामल, दाल, भाँडाकुँडा, कपडा, पाल दिएको थियो। त्यस बेला रेड क्रसले मात्रै होइन कि अन्य छिमेकीहरूले र सहरका मानिसहरूले पनि हामीलाई धेरै सहयोग गरेका थिए। तपाईहरूले रेडियोमा समाचारहरू सुनिरहनु भएको हुनुपर्छ। यसपालि भोजपुरमा पहिरोले 50 घर पुरेछ। 24 जना घाइते भएछन्। ती घाइतेलाई अस्पताल लगिएको रहेछ र अस्पतालमा औषधि उपचार गर्नका लागि विभिन्न संस्थाहरूले काम गरेका रहेछन्। त्यसकै लागि हाम्रो विद्यालयमा पनि चन्दा उठाउने र राहत उठाउने कुरा भएको थियो। अनि मैले खाजा खाने पैसाबाट जोगाएर 500 रुपियाँ चन्दा दिएको थिएँ। मैले चाहिँ पैसा दिएको थिएँ, तर मेरा साथीहरूले औषधिहरू, कपडाहरू, ब्ल्याङ्केटहरू दिएका थिए। र त्यसबेला मलाई बाबाले भन्नुभएको थियो कि अप्ठ्यारोमा परेको बेला अरूलाई सहयोग गर्दा धर्म हुन्छ भनेर। आफूले अरूलाई सहयोग गर्यो भने अरूले पनि हामीलाई आपत परेको बेलामा सहयोग गर्छन् पनि भन्नुभयो। त्यसैले त हाम्रो गाउँमा बाढी आएको बेलामा हामीलाई धेरैजनाले सहयोग गरेका, त्यही सम्झेर पनि म अरूलाई आपत परेको बेलामा सहयोग गर्न पछाडि हट्दिनँ। आजलाई यति नै है त। मैले आज तपाईहरूलाई मेरो सहयोग गर्ने बानीका बारेमा भने। अब अर्को दिन म तपाईहरूलाई अर्को कुराको बारेमा जानकारी गराउँछु है त। यसरी आज हामीले हामी सहयोग गरौँ भन्ने विषयमा अध्ययन गर्यौँ। यी सब उदाहरणका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ र आजको लागि गृह कार्य रहेको छ, अप्ठ्यारोमा परेको मानिसलाई सहयोग गर्नुपर्छ भन्ने अनुरोध गर्दै साथीलाई एउटा चिठी लेख्नुहोस्। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।